नमस्ते सबैलाई। हरियो मलको रूपमा लगाइने यो धैँचा अहिले किसान दाजुभाइ दिदीबहिनीहरूले पछिल्लो समयमा रासायनिक मलको अभाव भइसकेपछि मकै लगायत चाहिँ धान बालीहरू चाहिँ त्यति राम्रो हुन नसकिसकेपछि यहाँनिर चाहिँ अहिले किसान दाजुभाइ दिदीबहिनीहरूले हरियो मलको रूपमा धैँचालाई एउटा राम्रो हरियो मलको स्रोतको रूपमा चाहिँ यहाँ प्रयोग गर्नुभएको छ। म यहाँलाई देखाउन गइरहेको छु। यो गुलरिया नगरपालिका वार्ड नम्बर 1 को यहाँ चाहिँ एकजना किसानले यसरी हरियो मलको रूपमा यहाँ धैँचा लगाउनु भएको छ। यो बर्खा सिजनमा मकैहरू राम्रो उत्पादन भएन, यहाँ चाहिँ पोषण तत्त्व कमी भएको हुनाले भन्ने हिसाबले उहाँहरूले चाहिँ अहिले धैँचा लगाउनु भएको छ। नमस्ते, म एकराज ओली। यहाँहरूलाई म धैँचा के हो र धैँचा किन लगाउनु पर्छ र धैँचा कुन अवस्थामा जोत्नुपर्छ र धैँचा लगाउँदा के फाइदा छन् भन्ने कुराहरू चाहिँ म यहाँहरूलाई जानकारी दिन गइरहेको छु। र धैँचा एक प्रकारको एउटा हरियो मल हो, जसले गर्दा चाहिँ यो वायुमण्डलीय नाइट्रोजन, हावामा भएको नाइट्रोजन ग्यासलाई चाहिँ यसको जरामा बस्ने जुन ब्याक्टेरिया हुन्छ, यसको जरामा जुन यो गिर्खाहरू छ, यो नोडुलहरू भन्छ, यसको जरामा बस्ने गिर्खाहरूमा बस्ने चाहिँ ब्याक्टेरियाले हावामा भएको नाइट्रोजनलाई यसलाई फिक्सेसन गर्छ र त्यसपछि आएर माटोमा जम्मा गर्छ र उक्त नाइट्रोजन चाहिँ युरियाको काम गर्ने भएको हुनाले, नाइट्रोजनयुक्त मलहरू चाहिँ काम गर्ने भएको हुनाले किसान दाजुभाइ दिदीभाइहरूमा अहिले रासायनिक मलको अभाव र साथसाथै पशु चौपाया पाल्न छोडिएको छ। त्यो अवस्थामा चाहिँ उहाँहरूले हरियो मलको रूपमा चाहिँ माटो सुधारका लागि एउटा राम्रो माटो सुधार गर्नका लागि चाहिँ उहाँहरूले यो प्रयोग गरिराख्नु भएको छ। यो एकदमै राम्रो छ र अन्य किसानहरूले पनि यो गर्न जरुरी छ। यो लगाएको करिब 40-45 दिनमा चाहिँ यसलाई जोतेर माटोमा मिलित गर्नुपर्ने हुन्छ। यसले पक्कै पनि माटोको जैविक गुणलाई चाहिँ सुधार गर्छ। हामी एकजना किसान हुनुहुन्छ, उहाँसँग चाहिँ थोरै परिचय गर्छौँ, किन लगाउनु भएको छ, अब के कारणले लगाउनु भएको छ भन्ने कुराहरू। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, वीरबहादुर बस्नेत।
अनि हजुरले यो अहिले हजुरहरूकै भनौँ न यो प्लट हो होइन, अब यहाँ चाहिँ धैँचा खेती गर्नुभएको रहेछ।
हजुर,
यो किन धैँचा, यो हजुरहरू त पशु पाल्ने मान्छे, अब यो के कारणले चाहिँ यो धैँचा लगाउन थाल्नु भएको छ? अलिकति यता हेर्दा।
अलि माटोको सुधार होला, अलि अब धोइ म गोबर मल पुगेन, अनि माटोको अलि सुधार हुन्छ।
हजुर।
अब मकै लाउँदा पनि प्यालो भइजाने,
हजुर, यहाँ मकै अहिले बर्खे मकै यस्तो छ है, यो मल नभए जस्तो पहेँलो हुने होइन।
मकै लाउँदा पनि प्यालो भइजाने, मल नभए जस्तो।
हजुर, त्यसले
कोसा पनि सानो सानो यस्तो यस्तो लाग्छ, अनि त्यो नभए अब
हजुर, त्योभन्दा यो चाहिँ अहिले बर्खा सिजनमा मकै लगाउने सिजनमा यो धैँचा लगाइदियो भने अब हजुर, यो धैँचा कहिले जोत्नुहुन्छ नि?
धैँचा लगाइदियो भने तोरीलाई। यो धैँचा अब यही भदौको अब पहिला हप्तामा जोतौँला,
पहिलो जोत्नुहुन्छ है। अनि यसलाई चाहिँ हलोले जोतेर माटोमा मिलाइदिनुहुन्छ।
माटोमा मिलाइदिने।
हजुर। अनि यो किन यो धैँचा मलिलो हुन्छ हजुरलाई जानकारी छ?
धैँचा मलिलो हुन्छ भन्छन्। अब यो त्यहाँ हरियो झारको पनि मल हुने, तल पनि यो
अब यसमा के छ भन्नुहुन्छ भने हेर्नुहोस् है, हजुरले यो जरा हेर्नुहोस् है, यसमा जरामा यहाँ चाहिँ यो सानो सानो डेबी जस्तो फलेछ है।
डेपी जस्तो, डेपी जस्तो
यस्तो फल फल्न थालेपछि यसलाई चाहिँ हामीले माटोमा जोतेर मिलाउनु पर्ने हुन्छ।
मिलाउनु पर्ने भयो।
जो यसमा चाहिँ के हुन्छ, एक प्रकारको यहाँ चाहिँ ब्याक्टेरिया हुन्छ। यो ब्याक्टेरिया बसेर यहाँ चाहिँ यसले यो दानाहरू फुटाल्नुभयो भने यहाँ चाहिँ यस्तो रगत जस्तो चिज निस्किन्छ। यो चाहिँ हावामा भएको नाइट्रोजन ग्यासलाई यसले चाहिँ यहाँ चाहिँ नाइट्रेट फर्महरूमा, यहाँ विभिन्न फर्महरूमा चाहिँ ब्याक्टेरिया ल्याएर राखेको हुन्छ।
निस्किन्छ,
राइजोबियम ब्याक्टेरिया भन्ने हुन्छ, जसले चाहिँ यहाँ यसलाई चाहिँ युरियाको काम गर्ने चिज चाहिँ बनाउन सहयोग गर्छ। अब यो हामीले माटोमा जोतिदियौँ भने यो युरियाको दाना जस्तो यसले चाहिँ काम गर्ने भएको हुनाले राम्रो हुन्छ।
सहयोग गर्छ। युरियाको दाना जस्तो छ काम गर्ने
अब यसमा यो हरियो पदार्थहरू पनि यो छिटै सर्छ, हेर्नुहोस्, माटोमा एक हप्ता 10 दिनमा चाहिँ यो सडेर पुरै मिलित हुन्छ।
छिटै सर्छ यो हरियो पनि। पुरै माटोमा मिलिहाल्छ।
त्यसपछि यसले चाहिँ के गर्छ त भन्दा माटोमा भएको प्राङ्गारिक पदार्थ, माटोमा चाहिँ प्राङ्गारिक पदार्थ हुन्छ होइन, कार्बन हुन्छ, त्यो कार्बन चाहिँ माटोको कार्बन बढाउने, माटोमा चाहिँ प्राङ्गारिक पदार्थ थप्ने काम गर्छ बुवा है।
बनाउने थप्ने काम गर्छ।
त्यस कारणले चाहिँ यहाँहरूले धैँचा लाउनु भएको रहेछ। अरू किसानहरूले पनि अब यो अहिले रासायनिक मल पाइरहेको छैन है, एकदमै लाइनमा लाग्नुपर्ने, त्यति गर्दाखेरि पनि थोरै पाउने, पशु चौपाया पाल्न छोडिएको छ होइन।
पाइँदैन, लाइन लाग्नुपर्ने, थोरै पाउने, पशु पाल्न छोडिदियो।
त्यो सन्दर्भमा अहिले चाहिँ यो सबैभन्दा राम्रो हरियो मलको रूपमा यो धैँचा हामी आफै लगाउन सक्छौँ।
धैँचा
र यसको बिउ उत्पादन पनि किसानहरूले यसलाई चाहिँ यो आलीहरूमा मेडहरूमा लगेर चाहिँ एक एक मिटरको फरकमा लगाइदिनु भयो भने यो चाहिँ बिउ पनि आफै तयार गर्न सकिन्छ।
बिउ बुन्ने आफै तयार गर्न सकिन्छ,
त्यसले गर्दा चाहिँ यसको लागि पैसा हामीले खर्च गर्नु पर्दैन बुवा, होइन?
पर्दैन।
त्यस कारणले चाहिँ अब यहाँहरूले यो रुखो जमिनमा धैँचा लगाइदिएर, बर्खा सिजनमा धैँचा लगाइदिएर अब यसमा चाहिँ तोरी यो धैँचा जोताएको जमिनमा तोरी लाउनु भयो भने तोरीको उत्पादन धेरै राम्रो हुन्छ है।
धैँचा लगाइदिएर तोरी लगाएपछि धेरै राम्रो हुन्छ।
अनि त्यसपछि हजुरले आलु लगाउन सक्नुहुन्छ है।
आलु लगाउन सकिन्छ,
त्यसपछि आएर चाहिँ यो धान लगाउने जमिनमा पनि धैँचा लगाउने चलन छ होइन।
चलन छ।
अब त्यो गर्दाखेरि चाहिँ धैँचा लगाएकोमा र यसमा चाहिँ लगभग उत्पादनमा हेर्नुभयो भने 30 देखि 40% चाहिँ उत्पादन बढी हुन्छ, माटो नरम हुन्छ।
धान लगाउने उत्पादन बढी हुन्छ, नरम हुन्छ,
त्यसपछि आएर चाहिँ पानी पनि त्यसले के अरे माटोले चाहिँ अड्याएर राख्न सक्ने क्षमता बढ्छ।
अडेर राख्न सक्छ,
त्यसले गर्दा चाहिँ हामी किसान दाजुभाइ दिदीबहिनीहरूले रासायनिक मल अभाव भइरहेको अवस्थामा यस्तो यो हरियो मल धैँचालाई चाहिँ हामीले प्रयोग गर्न जरुरी छ। त्यस कारणले हामी आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यहाँहरूले पनि आफ्नो जमिनमा बर्खे सिजनमा मकै हुन छोडेको छ, तपाईँको हिउँदे सिजनमा राम्रो अरू गहुँ लगायत मकै के अरे गहुँ लगायत चाहिँ तोरी विभिन्न बालीहरू चाहिँ लिन चाहनुहुन्छ भने तपाईँहरूले पनि हरियो मल धैँचालाई चाहिँ प्रयोग गर्नुहोस्। एक कट्ठामा 1 किलो 1.5 किलो चाहिँ धैँचा बिउ छर्दा हुन्छ र बिउ छरेको करिब करिब 4-5 5-7 दिनमा उम्रिन्छ र उम्रिसकेपछि करिब करिब तपाईँको उम्रेको करिब करिब 40-45 दिनमा चाहिँ यसको जरामा नाइट्रोजन फिक्सेसन हुन्छ। लगभग तपाईँको चाहिँ 5-6 फिट भइसकेपछि यसलाई जोतेर यसलाई सुक्खामा पनि जोत्न सकिन्छ र खेत हो भने चाहिँ पानीमै जोत्न पनि सकिन्छ।
सकिन्छ, पानीमा जोत्न पनि सकिन्छ।
यसरी जोत्दाखेरि चाहिँ तपाईँहरू के हुन्छ त भन्दा यो कुहिएर सडेर यसले चाहिँ प्राङ्गारिक पदार्थ थप्छ।
गरेर
प्राङ्गारिक पदार्थ अहिले माटोमा एकदमै घटेर गएको छ, जसले गर्दा किसान दाजुभाइ दिदीबहिनीहरूको उत्पादन निकै न्यून भइरहेको छ। हामीले माटोको मुटुको रूपमा चाहिँ हामीले प्राङ्गारिक पदार्थलाई लिन्छौँ बुवा।
यो 5 कट्ठामा 1 कुइन्टल मकै पनि नआउने क्या, छरिदिने।
हजुर, यो 5 कट्ठा जमिनमा बर्खामा मकै लाउँदा 1 क्विन्टल पनि नआउने, जबकि हिउँदे मकै लगाइयो भने कट्ठामा 2 क्विन्टल 3 क्विन्टल निकाल्न सकिन्छ।
मकै लाउँदा 1 कुइन्टल पनि नआउने, निकाल्न सकिन्छ हिउँदमा।
तर अब बर्खामा चाहिँ 1 क्विन्टल मकै 5 कट्ठामा आयो भने त्यसको त जोताइ, त्यसको चाहिँ जोताइ खर्च पनि आएन।
जोताइ खर्च नै आएन, आएन।
त्यसले गर्दा त्योभन्दा बरु चाहिँ यसमा धैँचा लगाइदिएर यसलाई एक साल हामीले माटोलाई खुवाउने एक सिजन, अर्कोचोटि चाहिँ माटोले फेरि हामीलाई खुवाउँछ।
खुवाउने, खुवाउँछ,
त्यसले गर्दा चाहिँ हामीले यस्ता बालीहरूलाई लगाएर एक सिजन दुई सिजन चाहिँ माटोलाई मलिलो बनाएर हाम्रो माटोमा भएको प्राङ्गारिक पदार्थ जीवांश चाहिँ बढाएर रासायनिक मलमाथिको परनिर्भरतालाई घटाएर हामीले जैविक खेतीको सुरुवात गर्न सक्छौँ। हेर्नुहोस्, अब किनभने अब हामीसँग पशु चौपाया पाल्ने उपाय छैन, किनभने काम गर्ने जनशक्ति छैन, जङ्गल छैन, तपाईँको चाहिँ पशु चौपायालाई खुवाउने घाँस छैन, होइन?
सुरुवात गर्न सक्छ। उपाय छैन, उपाय छैन, शक्ति छैन, जङ्गल छैन, घाँस छैन।
त्यसले गर्दा चाहिँ अब हामीले विकल्पको रूपमा यस्ता बालीहरू धैँचा, मुङ, मास जस्ता बाली लगाउने, फल्यो भने खाने, नफल्यो भने माटोमै जोतेर माटोमा चाहिँ मिलित गराइदिने, जसले गर्दा के गर्छ त माटोको उर्वरा शक्ति बढाउने काम चाहिँ गर्छ।
यो दुईटा मास खाने माटोमै जोतेर मिलाइदिने। शक्ति।
हेर्नुहोस्, एकदम राम्रो गर्नुभएको रहेछ। अब यसमा हजुरको छोराको भन्नुभयो होइन, साइलो छोराको, ल एकदमै राम्रो काम गर्नुभएको छ उहाँले।
साइला छोरा
अब उहाँको अब हेर्नु होला, यो साल चाहिँ तोरी गत साल अब।
तोरी यो साल।